नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका प्रमुख समाचारहरू। कर्णाली र सुदूरपश्चिमका भूकम्प पीडितको अस्थायी आवासका लागि करिब 4 खर्ब राहत वितरण। जाजरकोट भूकम्प पीडितहरूको आवास निर्माण पूरा भइसकेको गृहमन्त्री लेखकद्वारा जानकारी। नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्ड जस्तो भएको माओवादी उपमहासचिव जनार्दन शर्माको टिप्पणी। राजनीतिको भ्रष्टाचारीमा माओवादी केन्द्र मुख्य जिम्मेवार रहेको नेकपा महासचिव विप्लवको आरोप। राष्ट्रिय सभामा कुलिङ परेडमाथि संशोधन प्रस्तावले सत्ता गठबन्धनमा द्वन्द्व बढ्ने संकेत। कुलिङ परेड हटाउन खोजेमा दुर्घटना निम्त्याउने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी। गाजापट्टीमा मानवीय राहतको प्रतीक्षामा रहेका 73 जना प्यालेस्टाइनीहरूको इजरायली आक्रमणमा मृत्यु। 2 वर्षको अवधिमा इजरायली आक्रमणबाट 59,000 प्यालेस्टाइनीहरूको निधन भएको सरकारी तथ्याङ्क। र वैदेशिक रोजगारीमा महिलाको संख्या बढ्दै वर्षेनी गएको तथ्याङ्क। अघिल्लो आर्थिक वर्षमा 11% महिला वैदेशिक रोजगारीमा गएको रोजगार विभागको भनाई। अब समाचार विस्तारमा। सरकारले जाजरकोटमा भूकम्प प्रभावितहरूलाई अस्थायी आवास बनाउन राहत वितरण कार्य पूरा भइसकेको जानकारी दिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका भूकम्प पीडितहरूलाई अहिलेसम्म करिब 4 खर्ब रुपैयाँ राहत वितरण भइसकेको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा गृहमन्त्री रमेश लेखकले कर्णाली र सुदूरपश्चिमका भूकम्प प्रभावित जिल्लाहरूमा 3 अर्ब 95 करोड 65 लाख 50 हजार रुपैयाँ राहत वितरण भइसकेको जानकारी दिनुभएको छ। गृहमन्त्रीले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना कार्यविधि जारी भई कार्यान्वयनमा आइसकेको बताउनुभयो।
उक्त भूकम्पबाट निजी आवासमा क्षति पुगेका घर परिवारलाई आवास निर्माणका लागि प्रति घर परिवार 2 किस्ता गरी जम्मा रकम रु 50,000 का दरले जाजरकोटमा रु 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा रु 1 अर्ब 61 करोड 12 लाख, सल्यानमा रु 7 करोड, बाजुरामा रु 10 करोड 50 लाख, बझाङमा 25 करोड र जुम्लामा 1,75,000 गरी कुल रकम रु 3 अर्ब 95 करोड 65 लाख 50 हजार रकम वितरण कार्य सम्पन्न भइसकेको छ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081 मा जारी भई कार्यान्वयनमा रहेको।
स्थायी आवास निर्माणका लागि बजेटको सीमा र गम्भीरतालाई हेरेर राहत वितरण गरिने उहाँको भनाइ छ। सरकारले विपदपछिको प्रतिकार्यका लागि ड्रोनको प्रयोग गर्ने भएको छ। मंगलबार गृह मन्त्रालयमा सरकार नेपाल मानव रहित विमान ड्रोन संघ र नेपाल ड्रोन संघ बीच विपदपछिको प्रतिकार्यका लागि ड्रोनको प्रयोग गर्ने सम्झौता भएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल विद्युतको धेरै जोखिम भएको बताउनु भएको छ। विपद प्रतिकार्यका लागि सरकारले अत्याधुनिक प्रविधि प्रयोग गर्ने ठाउँमा सरकार पुगेको र निजी क्षेत्रलाई पनि विपद प्रतिकार्यमा संलग्न गराई अघि बढेको जानकारी दिनुभयो।
त आज हामीले अत्यन्त महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ। त्यो भनेको कुनै ठाउँमा विपद भयो भने ड्रोनको प्रयोग गरेर खोज गर्ने, उद्धार गर्ने र आवश्यकता पर्यो भने राहतसम्म पनि, धेरै ज्यादा राहत पठाउन नसके पनि मलाई लाग्छ जस्तो औषधिका कुराहरू, तत्काल पिउने पानीका विषयहरू, यी कुराहरू चाहिँ त ड्रोन मार्फत पनि हामी ड्रोनबाट गर्न सक्छौँ। र आज म धन्यवाद भन्न चाहन्छु गृह मन्त्रालयका तर्फबाट, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका तर्फबाट, नेपाल मानव रहित विमान ड्रोन सङ्घ र नेपाल ड्रोन सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई म हृदय।
गृहमन्त्री लेखकले सरकारले विपदको प्रतिकार्यका लागि अत्याधुनिक प्रविधिको प्रयोग गरिरहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले मुलुकमा सुशासन कायम हुन नसकेकै कारण गरिबी, बेरोजगारी र घुसखोरी बढेको बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव भुसालले पटक पटक भएका आन्दोलनबाट व्यवस्था परिवर्तन भए पनि सुशासन कायम हुन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले मुलुकमा सबै सम्भव भए पनि घुस खान नसकिने र राज्य बनाउन जटिल रहेको जिकिर गर्नुभयो।
मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिले केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँला। तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ।
उहाँले संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरू भाग्न खोजिरहेको आरोप पनि लगाउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्डमा परिणत हुन थालेको टिप्पणी गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कम्युनिस्ट पार्टीहरूभित्र प्रश्न उठेको र बहस गर्ने वातावरणहरू नै हराउँदै गएको जिकिर गर्नुभयो। कम्युनिस्ट पार्टीहरूको केन्द्रीयता नोकरशाही केन्द्रीयतामा परिणत भएको भन्दै समीक्षा गर्ने बेला भएको उहाँको भनाइ छ।
आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ।
उहाँले कम्युनिस्ट पार्टीहरू कुर्सीको खेलमा अल्मलिँदा जनताले निकास नपाएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको राजनीतिक अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट कार्यकर्ताहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको आरोप लगाउनु भएको छ। उहाँले जिम्मेवारी र कमजोरीबाट भाग्ने छुट कम्युनिस्ट पार्टीहरूलाई नरहेको पनि बताउनुभयो।
कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको त्यहाँ अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ?
स्वेच्छाचारी रूपमा लामो समयसम्म देशको शासन गरिरहने सोचको खण्डमा जोसुकैले पनि जनविद्रोहको सामना गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीति बीपी कोइरालाले अपनाउनु भएको राजनीतिको जगमा उभिएको बताउनु भएको छ। मंगलबार 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले बीपी कोइरालाको संघर्ष र मूल्य मान्यताले देश र कांग्रेसलाई आजको स्थितिमा ल्याएको जिकिर गर्नुभएको छ। सभापति देउवाले देशमा मुद्दा लगाएको अवस्थामा भारत निर्वासनमा बसेर संघर्ष गरिरहनुभएका बीपी राष्ट्रियता कमजोर भयो भनेर स्वदेश फर्किनु चान्चुने कुरा नभएको उल्लेख गर्नुभयो। सभापति देउवाले आफूहरू राजनीतिका कठिन दिन भोगेर र संघर्ष गरेर अहिलेको अवस्थामा आएको उल्लेख गर्दै अहिलेको उपलब्धि जोगाउन कांग्रेस बलियो बन्नुपर्ने धारणा राख्नु भएको छ। बलियो कांग्रेस र राष्ट्रिय शक्तिहरू बीचको मेलमिलापले नै राष्ट्र समृद्ध हुने उहाँको भनाइ छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसको मूल्य मान्यतामा एमाले आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार बीपी स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा उहाँले मिलेर सरकार बनाउने कुरा राम्रो भए पनि कांग्रेसले आफ्नो महत्व बिर्सिन नहुने बताउनुभयो। कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलो गर्ने कुरा स्वीकार हुन नसक्ने बताउनु भएको छ। सच्याउने नाममा राष्ट्रिय सभामा भएको सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनेर संशोधन हाल्ने कुरा नेपाली कांग्रेसको मूल्य मान्यतामाथि आक्रमण भएको उहाँको भनाइ छ।
कुलिङ अफ पिरियड, हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्याल्युजमा, नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिने नहेर्ने?
सांसद कोइरालाले भूमि सम्बन्धी विधेयक पारित गर्न किन हतार भएको भन्दै प्रश्न गर्नुभयो। भूमि विधेयक आजको भोलि नै किन पारित गर्नुपर्ने भन्दै प्रश्न गर्नुभएको छ। नेता कोइरालाले कांग्रेस चुप लागेर बस्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पूर्व पश्चिम राजमार्गको कल्पना बीपी कोइरालाले गर्नुभएको दावी गर्नुभएको छ। बीपी संग्रहालय सुन्दरी जलमा मंगलबार बीपी स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा उहाँले पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले निर्माण गरेको भए पनि यसको कल्पनाकार नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला नै रहेको बताउनुभयो। नेपालमा जनताको सेवाको लागि सबैभन्दा धेरै काम गर्ने व्यक्ति बीपी नै भएको दावी गर्दै उहाँले देशको लागि बीपीले जति अरू कसैले पनि काम गर्न नसकेको बताउनुभयो।
उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो। त हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना चाहिँ बीपी कोइरालाको थियो। उहाँले विकासका लागि धेरै कुराहरू, अहिले जुन बीपी मार्ग छ तपाईँहरूले सुन्नुभएको छ बीपी हाइवे, त्यो हुन त एकातिर छ, त्यो अर्कोतिर त्यहाँ पुराना भग्नावशेष भएको अहिले पनि यो डोजरहरू देखिन्छ। तर अब त्यो त बनिहाल्यो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। तर मलाई अहिले सम्झना आउँदाखेरि म सुशील कोइरालालाई सम्झिन चाहन्छु, आमालाई सम्झिन चाहन्छु, जसले 26 जनालाई लिएर छोराछोरीहरूलाई लिएर भारत जानुभयो, हाम्रो पठन पाठन गर्नुभयो।
कांग्रेसका पूर्व महामन्त्री समेत रहनुभएका नेता शशाङ्क कोइरालाले बीपीका योगदानको अझ बढी चर्चा हुनुपर्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियड माथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिनुभएको छ। मंगलबार 43औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउन र दोषीलाई कारवाही गर्न सर्वसम्मत रूपमा छानबिन समिति बनाएको स्मरण गर्नुभयो। सर्वसम्मत रूपमा गरिएको निर्णय विरुद्ध एमाले कुलिङ पिरियड हटाउन गरिएको प्रयासले दुर्घटना निम्त्याउने उहाँको चेतावनी छ।
नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बीपी कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो। बीपीलाई नबुझ्नुको परिणाममा एउटा जङ्गलको कुनामा गएर नेपालको राज संस्था थन्कियो।
महामन्त्री शर्माले गठबन्धनमा उत्पन्न समस्याको हल खोज्न जिम्मा प्रधानमन्त्री ओलीको रहेको पनि स्पष्ट पार्नुभयो। सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियानले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकहरूलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली गरेको छ। महासंघले समस्याग्रस्त 16वटा सहकारीहरूको सूची सहकारी नियमन प्राधिकरणमा बुझाएको छ। अभियानका लागि कोषाध्यक्ष देव श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन माग गर्दै लामो समयदेखि आफूहरूले आन्दोलन जारी राखेको भए पनि राज्यले सुनवाई नगरेको गुनासो गर्नुभयो। उहाँले सहकारी पीडितको माग राज्यले नसुनेको र आन्दोलनकारीको शक्ति नपत्याएको भन्दै बचतकर्ताको बचत मागेर होइन खोसेर लिनुपर्ने अवस्था आएको चेतावनी दिनुभयो।
विगत 2.5 वर्ष अगाडिबाट नै हामी के त आजसम्म सहकारी पीडितलाई न्याय दिए भन्दै हिँडेको आज 30-32 महिना भइसक्यो, तर पनि राज्यका शासकहरूले हाम्रो आवाजलाई सुनाइ गरेन। यसले गर्दा यसको बावजुद अब हामी के त हाम्रो अधिकार हामी मागेर होइन, पटक पटक माग्यौँ। यदि मागेर दिन्थ्यो भने हामीलाई दिइसक्थ्यो, तर राज्यले पत्याएन, हाम्रो शक्तिलाई पत्याएन, हाम्रो शक्तिलाई उनले पावरलाई देख्न चाहेन। त्यसले गर्दा अब हामी जसरी हुन्छ हाम्रो हक र अधिकार मागेर होइन खोसेर लिनुपर्छ भनेर आज हामी प्राधिकरणमा हाम्रा जति पनि महासङ्घमा आबद्ध भएका सहकारी संस्थाहरू छन् ती सहकारीहरूलाई हामीले समस्याग्रस्तको लागि आज हामीले पुल्चोक प्राधिकरणमा हामीले आज 15-16वटा सहकारीहरूलाई हामीले समस्याग्रस्तहरूलाई लाँदैछौँ। त्यसपछि हामी के त कर्जा असुलीकरणमा हामी जान्छौँ र के छ त्यहाँको कस्तो किसिमको प्रतिक्रिया आउँछ। यदि छिटोभन्दा छिटो हाम्रो महासङ्घमा आबद्ध भएका सहकारीहरूलाई छिटोभन्दा छिटो यदि समस्याग्रस्तमा घोषणा गरियो भने ठिक छ, यदि गरेन भने यो राज्यमा हाम्रो के त अब।
अभियानले समस्याग्रस्त सहकारीका सञ्चालकहरूमाथि कारवाही र पीडितहरूलाई रकम फिर्ता गराउन माग विभिन्न चरणमा आन्दोलन गर्दै आएको छ। नेपालबाट वैदेशिक रोजगारीमा जाने महिलाको संख्या वर्षेनी बढ्दै गएको छ। विगत 4 वर्षको अवधिमा वैदेशिक रोजगारीमा जाने महिलाको संख्या 11% पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। मंगलबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा वैदेशिक रोजगारका विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले अघिल्लो आर्थिक वर्ष 2080-81 मा 11% भन्दा बढी महिलाहरू वैदेशिक रोजगारीमा गएको जानकारी दिनुभयो। विभागका अनुसार आर्थिक वर्ष 2077-78 मा वैदेशिक रोजगारीमा जाने महिलाको संख्या 6.87% रहेको थियो। महिलाहरूको वैदेशिक रोजगारीमा सहभागी दर क्रमिक रूपले बढ्दै गएको भन्दै कतिपय मुलुकमा श्रम स्वीकृति दिएर जाने रोक लगाए पनि अवैधानिक बाटोबाट जाने गरेको उहाँको भनाइ छ।
77-78मा 6.87%, 78-79मा 7.79%, 79-80मा 9.35% र 80-81मा आउँदा करिब करिब 11%भन्दा बढी रहेको अवस्था पाउँछौँ। यसले गर्दा महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर चाहिँ क्रमिक रूपले बढ्दै गएको अवस्था देखिन्छ। यहाँ विभिन्न डाटाहरूमा देखिन्छ। अब इन्डिभिजुअल प्रयासमा जानुभएको छ, संस्थागत प्रयासमा जानुभएको छ, अनि गइरहेका नेपाली दिदीबहिनीहरूले चाहिँ रिइन्ट्री, उतैबाट रिइन्ट्री लिनुभएको सबै तथ्याङ्क हेर्दाखेरि करिब करिब सङ्ख्या यस्तै यस्तै खालको आउँछ। यो प्रतिशत त्यति धेरै फरक छैन।
उहाँले पछिल्लो समयमा संस्थागत रूपले जाने भन्दा व्यक्तिगत रूपमा जाने दर बढिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री एवं नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नरहेको बताउनु भएको छ। मंगलबार बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले उदारवाद अर्थतन्त्रको नीति नेपाली कांग्रेसले नै सुरु गरेको र सबैको विश्वास गरिरहेको बताउनुभयो। उहाँले नेकपा एमाले सहित अन्य नयाँ राजनैतिक दलहरूसँग नै नयाँ आर्थिक नीति नरहेको दावी गर्नुभयो।
आज नेपालमा आर्थिक नीति कसको के हो भनेर भनिरहनु पर्दैन। नेपाली कङ्ग्रेस पार्टीले नै सुरुवात गरेको उदारवादी अर्थतन्त्रमा सबैले विश्वास गरेको स्थिति छ। नेपाली कङ्ग्रेसको यो आर्थिक नीति हो, तर नेकपा एमालेको पनि यही आर्थिक नीति हो, नयाँ खोल्ने पार्टीहरूको पनि यही आर्थिक नीति हो। नेपालमा पार्टी धेरै छ, तर विचारमा अन्तर केही पनि छैन।
बरु नेपाली कङ्ग्रेस पार्टीले एकदमै धेरै प्रश्न बनाउन नसकेको हो। नेपाली कङ्ग्रेस पार्टी एकदमै विचार शून्यताको स्थितिमा चाहिँ छैन। तर बीपी कोइरालाले जसरी गरिबमुखी नीतिको वकालत गर्नुभयो, हामीले सबै सन्दर्भमा शिक्षाको दायित्व कसको, स्वास्थ्यको दायित्व कसको, सार्वजनिक यातायातको दायित्व कसको।
मन्त्री पौडेलले सरकारमा जाँदा पार्टीको फेहरिस्त कार्यान्वयन गर्ने सन्दर्भमा स्पष्टताको जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालालाई बुझ्न नसकेका कारण नेपालको राजसंस्था अहिले नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गर्नुभएको छ। 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा मंगलबार बीपी स्मृति अस्पताल वसुन्धरामा आयोजित एक कार्यक्रममा उहाँले राजसंस्थाले बीपीको विचारको अपव्याख्या गरेको जिकिर गर्नुभयो। राजा र मेरो गर्धन जोडिएको छ भने बीपीको विचारलाई राजसंस्थाको अपव्याख्या गरेका कारण परिणाम स्वरूप नेपालमा राजसंस्थाको समेत अन्त भएको उहाँको दावी छ।
एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
नेपाली कांग्रेसले पनि बीपीलाई उचित ढंगले बुझ्न नसकेको र नेपालका कम्युनिस्ट पार्टी र राज संस्थाबाट पनि बीपीलाई बुझ्ने सवालमा कमजोरी रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा कांग्रेसले कम्प्रोमाइज नगर्ने बताउनु भएको छ। मंगलबार बीपी स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा उहाँले राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा प्रतिनिधि सभामा पठाएको निजामती विधेयकमा कुलिङ पिरियडमा 2 वर्षे प्रावधान राखिएको उल्लेख गर्नुभयो। समितिबाट पठाएको र संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि अहिले संसदीय छानबिन समितिले अध्ययन गरिरहेको छ। राष्ट्रिय सभामा रहेको विधेयकमा अहिले एमाले भने कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेका छन्। प्रवक्ता महतले कांग्रेसले कुलिङ पिरियडको व्यवस्थामा कुनै सम्झौता नगर्ने बताउनुभयो।
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ।
प्रवक्ता महतले झुटो बोलिरहेका नै सत्य हो जसरी समाजमा स्थापित गर्ने प्रयास भइरहेको छ टिप्पणी गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं कांग्रेस नेता दीपक खड्काले बीपी कोइरालाले नेपाली जनतालाई रैतीबाट मालिक बनाउने काम गर्नुभएको बताउनु भएको छ। बीपी संग्रहालय सुन्दरी जलमा मंगलबार बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले बीपीले कांग्रेसको नेताको रूपमा लामो संघर्ष गर्नुभएको परिणामत अहिलेको व्यवस्था आएको बताउनुभयो। उहाँले बीपी कोइरालाले नेपालको माटो छोएर प्रतिपादन गर्नुभएको सिद्धान्त सहज रहेको र सबैले बुझ्ने किसिमको रहेको बताउनुभयो।
हामीहरूले उहाँलाई स्मरण गर्दा दुई चारवटा कुरा चाहिँ मनमा आउँछ। उहाँ अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मानवका लागि काम गरिराख्नु भएको थियो। त्यसभित्र नेपाली काङ्ग्रेसको नेताको रूपमा लामो सङ्घर्ष गर्नुभयो, जसका लागि नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा जुट्नुभयो। र उहाँ बडा सिम्पल छ उहाँले प्रतिपादन गरेको। हामी अरू पार्टीका नेताहरूले प्रतिपादन गरेको सिद्धान्त होइन। यो विश्वेश्वर प्रसाद कोइरालाले नेपालको माटो छोएर प्रतिपादन गरेको सिद्धान्त बडा सरल छ, जो कोहीले बुझ्न सकिन्छ।
मन्त्री खड्काले देशलाई ऐक्यबद्धता गर्ने प्रयासमा नै बीपीले आफ्नो जीवन गुमाउनु परेको चर्चा गर्नुभयो।
43औं बीपी स्मृति दिवसको अवसरमा मंगलबार भक्तपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा विविध कार्यक्रम भएका छन्। यस क्रममा अस्पताल परिसरमा रहेको शालिगमा माल्यार्पण तथा फूलमाला सहित श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, कोषाध्यक्ष उमेश श्रेष्ठ लगायतका नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा महामन्त्री थापाले बीपीको नाममा स्थापना गरिएको अस्पतालले निरन्तर रूपमा गुणस्तरीय सेवा दिँदै आएको उल्लेख गर्नुभएको छ। क्यान्सरका बिरामीहरू बढिरहेको अवस्थामा उपचारका लागि भारत लगायत अन्य मुलुकमा जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने बताउनुभयो।
प्रत्येकपटक यो अस्पताल आउँदै गर्दाखेरि ढोकाबाट छिरिसके पछाडि यहाँ यो आफ्नो परिवारका सदस्यहरू जो यहाँ उपचारका लागि आउनुभएको छ, परिवारका सँग जोडिएका सदस्यहरू यो हातमा फाइल बोकेर को मान्छे आयो भनेर दौडिरहेको, कोही आएको हो कि भनेर वरिपरि आएको जहिले पनि त्यो अनुभूति गर्छु। त्यो आउँदै गर्दाखेरि यसो वरिपरि हेर्दै गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यको उपचार त्यो पनि क्यान्सर रोगको गराउँदै गर्दाखेरिको कुन खालको पीडा, कुन खालको मनोभाव उहाँहरूको होला भन्ने कुराको अनुमान लगाउन सक्छु। के आशा के अपेक्षा आएको हो कि भनेर जस्तो पनि लाग्छ। यत्रो धेरै बिरामीहरू, यति धेरै मानिसहरू अस्वस्थ, त्यो पनि क्यान्सर।
महामन्त्री थापाले बीपी क्यान्सर अस्पताललाई अन्य क्यान्सर अस्पतालहरूसँग समन्वय गरेर दक्ष जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। सो अवसरमा कांग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठले अस्पतालले बीपीको गौरवशाली इतिहास बोकेको हुँदा त्यस अनुरूप सेवा विस्तार गर्नुपर्ने बताउनुभयो।
साइक्लोट्रोन र पेट स्क्यान हो। यो साइक्लोट्रोन चाहिँ मैले बारम्बार के भनेको छु भने कि चितवन कि वीर हस्पिटलमा राख्नुपर्छ भनेर, अनि पेट पनि राख्नुपर्छ। यो दुईटा नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ विदेशमा जाँदो रहेछ। अब महामन्त्रीज्यू हुनुहुन्छ, हामीले शिक्षा र स्वास्थ्यलाई असाध्यै ठुलो प्रायोरिटाइज गर्नुपर्छ। धेरै ठुलो विदेशमा पैसा पनि गएको छ भन्दाखेरि यो सम्भावना बोकेको यो झन् अरू भन्दाखेरि है अहिले भएको जुन प्रतिष्ठानहरू छ त्यो हेर्दाखेरि चाहिँ चितवन जस्तो राम्रो, चितवन जस्तो धेरै इन्फ्रास्ट्रक्चर भएको कहीँ पनि नभएको हुँदाखेरि यसलाई चाहिँ हामी अलिक पछाडि परेका छौँ। यसलाई चाहिँ हामीले प्रतिष्ठान बनाएर हामीले क्यान्सर सम्बन्धी स्पेसलाइज गर्ने, एउटा एमबिबिएस पनि पढाउने र मास्टर लेभलमा चाहिँ विशेष गरेर क्यान्सरको अझै धेरै विधाहरूमा चाहिँ हामीले राख्न सक्यौँ भने।
कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अस्पतालले प्रविधि मैत्री सेवा प्रणाली विकास गर्दै आएको जानकारी दिनुभयो। उहाँले सेवा विस्तारसँगै बिरामीले अब उपचारका लागि विदेश जान नपर्ने वातावरण तयार हुँदै गएको बताउनुभयो। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवसका अवसरमा मंगलबार कैलालीको धनगढीमा वृहत अन्तरसंवाद कार्यक्रम भएको छ। नेपाली कांग्रेस कैलालीको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले बीपीका विचारहरू सधैँ ग्राह्य हुने चर्चा गरे। कांग्रेसका केन्द्रीय सदस्य डाक्टर रणबहादुर रावलले बीपी कोइरालाको कठोर संघर्षका कारण नै नेपालमा प्रजातान्त्रिक व्यवस्था स्थापना हुन सकेको चर्चा गर्नुभएको छ। उहाँले लोकतान्त्रिक आन्दोलनमा बीपीको अतुलनीय योगदान रहेका कारण नेपालमा मात्रै नभएर विदेशमा समेत सम्मान रहेको बताउनुभयो।
उहाँप्रति हामीले धेरै काम, धेरै सम्मान गर्नु बाँकी छ, त्यत्रो त्याग तपस्या गर्नुप्रति। त्यसमा बीपी बाबु अब त्यसपछि उहाँको सुरुवातको बारेमा यहाँहरूले धेरै ज्ञानै छ। त्यो कलकलाउँदो युवाकालमा पनि उहाँले त्यो सोच्नुभयो कि म भारतमा जन्मे पनि म नेपाललाई कसरी, नेपाली जनतालाई साँच्चीकै पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन सक्छु, त्यो पुरा अभियान लिएर उहाँले सोचेर अगाडि बढ्नुभयो। त त्यो बढ्नलाई पहिला चाहिँ मैले भारत पनि एउटा विदेशीको चङ्गुलमा, बेलायतीहरूको चङ्गुलमा उपनिवेश थियो भारत। यहाँबाट पनि जबसम्म हामी चाहिँ भारतमा बसेका जति पनि ब्रिटिसहरूको शासन यहाँबाट उखेल्दैनौँ तबसम्म नेपाल पनि उखेल्न सकिँदैन, किन राणा र ब्रिटिसहरूको राम्रो सम्बन्ध थियो। त्यसमा त्यो उद्देश्य लिएर त्यहाँ पनि लड्नुभयो, त्यहाँ पनि जेल जानुभयो। आज तपाईँ देख्नुहुन्छ भारतमा पटना मात्रै होइन, विभिन्न सहरहरूमा बीपी बाबुको शालिगहरू छन्। किन राख्यो होला शालिग? उहाँका
कार्यक्रममा केन्द्रीय सदस्य नृपबहादुर वोडले पछिल्ला वर्षहरूमा बीपीको स्मृति देखावटी हुन थालेको बताउनुभयो। उहाँले बीपीको राजनीतिक योगदानका बारेमा पछिल्लो पुस्तालाई अझ बढी जानकार बनाउनु पर्ने चर्चा गर्नुभयो।
भन्न चाहन्छु कि जुन कार्यक्रम आज हामी गर्दैछौँ बीपी बाबुको, तर हामीले एउटा टोल कार्यक्रम जति पनि उपस्थिति गराउन सकेनौँ। फेरि कार्यक्रम नगर कार्य समिति, क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समितिको संयुक्त रूपमा यो कार्यक्रम चलिराखेको छ। र अहिलेको परिस्थिति, अहिलेको अवस्था, यो कार्यक्रमको महत्त्वपूर्ण भूमिका छ। यो कार्यक्रम अति आवश्यक पनि हो नेपाली कङ्ग्रेसका कार्यकर्ताका लागि, नेपाली कङ्ग्रेसका नेतागणहरूका लागि र नेपाली कङ्ग्रेसबाट प्राप्त गरेका पदहरू, जसले हामीले पद प्राप्त गरेका छौँ ती पद प्राप्त गर्ने साथीहरूका लागि। बीपी बाबुले हिजो वाडा सदस्य हुन्छु अथवा वाडा सभापति हुन्छु अथवा मेयर हुन्छु अथवा म सांसद हुन्छु अथवा म प्रधानमन्त्री हुन्छु अथवा म मन्त्री हुन्छु।
सो अवसरमा केन्द्रीय सदस्य जीवन राणाले बीपी कोइराला नेपाली कांग्रेसको मात्रै नभएर सम्पूर्ण नेपालीको नेता भएको जिकिर गर्नुभयो। नेता राणाले आजको दिनमा बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको विचारबारे अझ बढी बहस हुने जरुरी रहेको बताउनुभयो।
हो र बीपी कोइराला नेपाली काङ्ग्रेसका मात्र नभई सम्पूर्ण नेपालीहरूको नै नेता हो, किनभने उहाँलाई चाहिँ आज जसले यो देशमा राजनीति गर्छ र यो देशको लागि चाहिँ केही कन्ट्रिब्युसन गर्छु भन्छ र यो देशको लागि चाहिँ कुनै पनि प्रकारको अनुसन्धान गर्छ भनेपछि बीपी कोइराला नपढिकन, बीपीको विचार नपढिकन, बीपी नबुझिकन चाहिँ उहाँले यो देशलाई केही दिन सक्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँले यो नेपालको राजनीतिमा लोकतान्त्रिक समाजवाद र राष्ट्रियताको सिद्धान्तलाई एकैसाथ चाहिँ अघि बढाउनु भएको हो। र।
कार्यक्रममा नेपाली कांग्रेस कैलालीका कार्यवाहक सभापति खेम डगौरा थारूको अध्यक्षतामा भएको थियो। कार्यक्रममा जिल्ला सचिव नृपबहादुर सुनार र केशव मिश्र लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कांग्रेस कार्यक्रमको नेपाली कांग्रेस कैलालीका संचार विभाग प्रमुख तपेन्द्र भूषालले सञ्चालन गर्नुभएको थियो। धनगढीमा अपाङ्गता भएका व्यक्तिहरूका लागि 7 दिने झाडु तथा बाँस कला तालिम सम्पन्न भएको छ। सफल नेपालको आयोजना नेत्रहीन युवा संघको सहकार्य र एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा तालिम आयोजना गरिएको थियो। तालिममा 15 जना सहभागी रहेका थिए। तालिममा सहभागी गोदावरीका गौरीलाल पार्कीले तालिमले व्यवसाय गर्ने आत्मबल बढेको बताउँदै कुनै निकायबाट सहयोग पाए व्यवसाय सुरुवात गर्ने बताउनुभयो।
यसमा खास गरी भन्नुपर्दा जो हाम्रो सफल नेपालबाट हाम्रो रूपारानी म्याडमले यो एक हप्ताको ट्रेनिङ दिएको थियो। यो एक हप्ता ट्रेनिङमा खास गरी भन्ने हो भने यो ट्रेनिङ एक महिनासम्म भएको भए अथवा 15 दिनसम्मको भए पनि हामी पर्फेक्ट हुन सक्थ्यौँ कि भन्ने मेरो विचार लागेको थियो। त्यही पनि 7 दिनमै एकजना व्यक्तिले कम्तीमा 3 दिनमा एउटा टुल बनाउन सकियो। अब दोस्रो कुरा हाम्रो अब एउटा अब आर्थिक स्रोत नभएको कारणले पनि हामीले यो अगाडि बढाउन अलिकता गाह्रो नै छ। किन भन्नुहुन्छ भने अब के हामीसँग आर्थिक स्रोत छैन, त्यही कारणले अगाडि बढाउन गाह्रो हुन्छ। त्यही पनि स्रोत साधन पाएको छौँ भने अथवा कहाँबाट सहयोग त्यस्तो हुन्छ भने यो व्यवसाय गर्न सक्छु भन्ने मेरो विचार छ।
तालिम समापन कार्यक्रममा सामाजिक विकास समितिका सभापति धर्मराज पाठकले सामाजिक समावेशी तथा अपाङ्गता भएका व्यक्तिका लागि सदनमा निरन्तर आवाज उठाएको बताउनुभयो।
धेरै विषयहरू चाहिँ छैन। अहिले जिम्मेवारीका हिसाबले म प्रदेश सभाको सदस्यको जिम्मेवारीमा चाहिँ छु। साथसाथै प्रदेश सभाभित्र चारवटा विषयगत समितिहरू चाहिँ छन्, त्यसमध्येको सामाजिक विकास समितिको सभापतिको पनि जिम्मेवारीमा चाहिँ छु। र सामाजिक समितिले विभिन्न विषयमा कामहरू गरिरहेको चाहिँ छ। खास गरिकन नीतिगत क्षेत्रमा काम गर्ने काम गर्छ र त्यो भित्र पनि हामीले सामाजिक मुद्दाहरू, सामाजिक सवालसँग जोडिएका मानिसहरूका कुराहरूमा पनि हामी काम गर्छौँ, जसमध्ये महिला, ज्येष्ठ नागरिक, बालबालिका, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू लगायतका चाहिँ त्यसै गरिकन त्यो यो लैङ्गिक र यौनिक अल्पसङ्ख्यकहरू लगायतका विषयहरूमा पनि हामी उनीहरूको अधिकारका लागि नीति निर्माण गर्ने र नीति छैनन्, कानुन छैनन् भने त्यसको लागि निर्माण गर्ने कुरा, छन् तर पर्याप्त छैनन् भने त्यसको संशोधनको कुरा, छन् कानुन तर कार्यान्वयन भएको छैनन् भने कार्यान्वयनको कुरा, यसको सन्दर्भमा हामी छलफल गर्छौँ। र केही समय अगाडि मात्रै हामीले, म यो समितिको सभापति भएको धेरै समय भएको चाहिँ छैन, हामीले यसको विषयगत क्षेत्रहरू खास गरिकन मुक्त कमैया, त्यसै गरिकन अपाङ्गता भएका व्यक्तिहरू, यौनिक र लैङ्गिक अल्पसङ्ख्यकहरूका बारेमा हामीले छलफल पनि चलाएका थियौँ प्रदेश सभा।
सफल नेपालकी अध्यक्ष रूपा राईले अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगारसँग जोड्न तालिम आयोजना गरिएको जानकारी दिनुभयो।
काम गर्दाखेरि धेरै लगानी नहुँदो रहेछ, नचाहिँदो रहेछ भन्ने कुरा हामीलाई अनुभव भयो। अब एउटा खाना र बस्नको मात्रै रहेछ, तर एउटा मुढा बनाउनुलाई करिब 150 रुपियाँ मात्रै लगानी लाग्ने रहेछ। एउटा मुढा तयार गर्नुको लाग्दा 150 रुपियाँको मात्रै सामान लाग्दो रहेछ, होइन? त्यसैले गर्दाखेरि यो सानो रकमभित्र जस्तै अम्लिसो फागुन र चैतमा यसको सिजन छ। सिजनको बेलामा यसलाई चाहिँ के अरे हामीले के अरे राख्न सक्यौँ, किन्न सक्यौँ, यसलाई बटुल्न सक्यौँ भने सस्तो सस्तो के भन्छ डोरी र एउटा सियो, एउटा खाप्सियो भन्दो रहेछ त्यो बोरा सिलाउने, त्यो मात्रै पनि भयो भने ह्यान्ड टु माउथ होइन, काम गर्यो, बिहान गर्यो, बेलुका बेचेर आयो, फेरि मुख जोड्न, हात मुख जोड्न पाइने यस्तो किसिमको सानो सानो तालिमहरू चाहिँ सञ्चालन गर्नु पाइयो भने वास्तवमा यसको बजारीकरण पनि छ।
तालिम समापन कार्यक्रममा 7 जना सहभागीलाई मुडा बनाउने सामग्री हस्तान्तरण गरिएको थियो। सो अवसरमा नेत्रहीन युवा संघ नेपालले 8 जना दृष्टिविहीनहरूलाई स्टिक वितरण गरेको छ। समापन कार्यक्रममा आयोजक संस्थाले तालिममा सहभागी सबैलाई प्रमाणपत्र वितरण गरेको थियो। समापन कार्यक्रममा तालिम सञ्चालनका लागि स्थान उपलब्ध गराउनुभएका पूर्व शिक्षक कृष्ण चन्दलाल कर्ण र नेत्रहीन युवा संघ अध्यक्ष हिमाल रोकाय लगायत विभिन्न संघ संस्था प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजापट्टीमा मानवीय सहायताको पर्खाइमा रहेका इजरायली सेनाको गोलीबाट कम्तीमा 73 प्यालेस्टाइनीको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। पीडितहरूमध्ये 66 जना क्षेत्रको उत्तरी भागमा मारिएका छन्। प्रत्यक्षदर्शीले बताएका अनुसार इजरायली सेनाले गाजा सहरको उत्तर पश्चिममा रहेको जिकिम क्षेत्र नजिकै भेला भएका हजारौं प्यालेस्टाइनीमाथि गोली चलाएको थियो। उनीहरू सहायता ट्रकहरूको पर्खाइमा थिए। इजरायली सेनाले कुनै टिप्पणी गरेको छैन। अब पालो खेल समाचारको। आगामी नोभेम्बरमा अन्तर स्कुल क्रिकेट प्रतियोगिता हुने भएको छ। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलनमा आयोजकहरूले प्रतियोगिताको बारेमा जानकारी दिएको छ। युकेएस अन्तर स्कुल क्रिकेट प्रतियोगिताको पहिलो संस्करण आगामी नोभेम्बर 20मा धुम्बाराही क्रिकेट मैदानमा हुने जनाएको छ। खेलहरू 10 ओभरका हुनेछन्। युकेएसको छातामुनि रहेका 25 स्कुल मध्ये 16 टोलीले प्रतियोगितामा सहभागी जनाउने आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। कर्णाली र सुदूरपश्चिमका भूकम्प पीडितको अस्थायी आवासका लागि करिब 4 खर्ब राहत वितरण। जाजरकोटको भूकम्प पीडितहरूको आवास निर्माण पूरा भइसकेको गृहमन्त्री लेखकद्वारा जानकारी। नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्ड जस्तो भएको माओवादी उपमहासचिव जनार्दन शर्माको टिप्पणी। राजनीतिको भ्रष्टीकरणमा माओवादी केन्द्रको मुख्य जिम्मेवारी रहेको नेकपा महासचिव विप्लवको आरोप। राष्ट्रिय सभामा कुलिङ परेडमाथि संशोधन प्रस्तावले सत्ता गठबन्धनमा द्वन्द्व बढ्ने संकेत। कुलिङ परेड हटाउन खोजेमा दुर्घटना निम्त्याउने कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको चेतावनी। गाजापट्टीमा मानवीय राहतको प्रतीक्षामा रहेका 73 जना प्यालेस्टाइनीहरूको इजरायलमा आक्रमणमा मृत्यु। 2 वर्षको अवधिमा इजरायली आक्रमणबाट 59,000 प्यालेस्टाइनीहरूको निधन भएको सरकारी तथ्याङ्क। र वैदेशिक रोजगारीमा महिलाको संख्या बढ्दै वर्षेनी गएको तथ्याङ्क। अघिल्लो आर्थिक वर्षमा 11% महिला वैदेशिक रोजगारीमा गएको रोजगार विभागको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।